जो दशैँ मान्दिन भन्छ, दशैंको विरोध गर्छ, त्यो राष्ट्रघाती हो, नेपाल विरोधी हो, देशद्रोही हो। किनभने यो नेपाल राष्ट्र जोगाउन र विश्वको लिड गर्नको लागि दुर्गा माताले युद्ध गर्नुभएको थियो, विजय प्राप्त गर्नुभएको थियो। त्यो विजय उत्सवलाई कोही मान्दिन भन्छ भने त्यो राष्ट्रघाती हो कि होइन? दशैँ हाम्रो महान चाड हो। धेरैले के गर्छन् भने जब दशैँ आउँछ, दशैँ आइसकेपछि दशैँ मान्नु हुँदैन भनेर एक खालका मान्छेहरू विरुद्धमा निस्किन्छन्, दशैँको विरुद्धमा। वास्तवमा यो दशैँ कसको हो? यो दशैँ यो नेपालीहरूको हो कि होइन अथवा कहाँबाट आएको हो, यो पनि हामीले थाहा पाउन जरुरी छ। यो थाहा पाएनौँ भने दशैँ धेरैलाई के लाग्छ भने यो बाहुन छेत्रीको दशैँ हो भन्ने होइन। यो देशका किराँत जनजातिहरूको दशैँ हो। बाहुन छेत्री जो आर्यन भनिएको छ, आर्यनहरूले केवल रङ्ग मात्र ल्याएका हुन्। यता आविष्कार भएको थियो रङ, बाहुन छेत्रीहरूले यो आर्यनहरूले रङ आविष्कार गरेका थिए। यहाँ सेतो टिका लाउने चलन छँदै थियो, त्यसमा भरेको मात्र हो, हामीले रङ्ग मात्र दिएका हौँ। र यो वास्तवमै यहाँको मङ्गोल किराँत, मङ्गोल होइन फेरि किराँत समुदायको चाड हो। यो किन हो भन्ने कुरा म तपाईँलाई बताउँछु। माता दुर्गा यो देशमा हिमवत खण्ड, यो नेपाल जम्मा असुरहरूले संसार विजय गरे। शुम्भ निशुम्भले, शुम्भ निशुम्भलाई उनीहरूले सबै देव राक्षस दैत्य असुरहरू भन्ने, यो डिमोन होइन है फेरि, यो राक्षस भनेको डिमोन भन्ने नसान ठान्नुहोस्, डिमोन होइन, यो भनेको जाति हो। कल्चरल्ली एउटा जाति थियो राक्षस जाति। बस्तीहरू बनाए। यो 18 वर्ष राजा गइसकेपछि तिनले खुइ खुइ बस्ती बनाउन थालेको। अहिले यो देशका सम्पूर्ण गरिबका बस्ती बनाइसक्थे कि सक्दैन थिए ती राजाले? हामी सबैले पैसा तिनलाई उठाइ उठाइ दिन्थ्यौँ ज्ञानेन्द्र सरकारलाई। महाराज लु बस्ती बनाइराख्नु भएको छ, यो देशका सबै दलितका बस्ती बन्थे 18 वर्षमा, यो देशका सबै गरिबका बस्तीहरू बनाइसक्नुहुन्थ्यो। अनि राजा ल्याउनुको लागि दुर्गा प्रसाई कराउनु पर्थ्यो, तिनै जनता जुत्ता बोकेर सिंहदरबार आउँदैन थिए। अहिले हिमानी डट पेन र कलम बोकेर स्कुलमा जानुहुन्छ, डट पेन र कलम बोकेर यहाँ राजा आउँछ, मन्दिर ढोकेर राजा आउँछ। जनताको काम गर्नु पर्यो कि परेन? त्यसकारण म राजालाई अहिले पनि अनुरोध गर्छु, जनताको खुट्टा मालिस नगरिन्जेल कोही पनि आउँदैन, जनताको सेवा नगरिन्जेल कोही पनि आउँदैन। भगवानको सेवा गरेर यो देशमा राजतन्त्र फर्किँदैन। पहिला कुरा यो बुझौँ। यति बुझिएन भने गाह्रो हुन्छ। फेरि यहाँ मलाई अप्ठ्यारो पर्दैन होला, दुर्गा प्रसाईबाट प्रतिवाद आउला यता आउला भन्ने फेरि डर चाहिँ भइरहन्छ आजकल त, कसले कसलाई कहाँ आक्रमण गर्छ भन्ने है। अब एउटा कुरा मैले चाहिँ एउटा बौद्धिक के हुनसक्छ भन्ने कुरा मात्रै राखेको, किन हामी सेवामा नजाने? जुम्लामा गएर जनतालाई म जनताको सेवा गर्छु, तिमीहरूका कुराहरू सदनमा उठाउँछु भनेर जुम्लाबाट जितेर आउने साई, अनि यहाँबाट मलाई राजा चाहियो भन्ने यस्तो बदमासी कुरा, जनता ठग्ने काम। तिमी त्यो देउबा त्यो ओली त्यो भन्दा के फरक भयो? तिमी म रेल ल्याइदिन्छु भन्ने जनतालाई झुक्याउने भोट जित्ने भन्दा तिमी के फरक भयो त? त्यसकारण यो जनता झुक्याउने काम नगरौँ। जनताका मुद्दा उठाएको हो, 20 लाखभन्दा तल मिना गर्ने हो, गर्ने हो, 20 लाख तलको ऋण मिना गर्ने हो, ब्याज घटाउने हो, जनताका घर बनाउने हो, जनतालाई राहत दिने हो। यो कुरा बोलेको छ तपाईँ अहिले बोलेर जनताले विश्वास गरेको छ भने राजा राजा भन्ने होइन। त्यो मुद्दा उठाउने सदनमा जहाँ जानुहुन्छ सास अन्तिम सास रहिन्जेल जनताका कुराहरू चाहिँ उठाउनु पर्छ भन्ने म ठान्छु। जनताका कुरा उठाउँदाखेरि जे हुन्छ त्यो बिहोर्न तयार हुनुपर्छ। जनताभन्दा ठुलो, नागरिकभन्दा ठुलो यो दुनियाँमा भगवान पनि होइन, भगवानै जनता हो। हामी राजनीति गर्ने हो भने लोकतन्त्रमा त्यति मान्नुपर्छ भन्ने मेरो विश्वास छ। र दशैँ भएकोले अब दुर्गा प्रसाईले एउटा ठुलो बुहार्तन सुहाउनु भएको छ, उहाँलाई जबरजस्ती लगेर जेलमा हालियो। हामीले मेहनत गऱ्यौँ, यहाँबाट दुर्गा प्रसाईको लागि बोल्नेहरूको खाँचो थिएन, किनभने उहाँ जनताको आवाज बोलिराख्नु भएको थियो। यहाँ दर्जनौँ मान्छेहरू आएर बोल्नुभयो दुर्गा प्रसाईलाई रिहा गर्नुपर्छ भनेर। यही हलमा
तपाईँले अलिकति यहाँ सुन्नु न, यो चाहिँ पढेर सुनाइदिनु त, जाहेरवाला को रहेछ?
यो पढ्नलाई त मलाई गाह्रो छ, किनभने चस्मा छैन मसँग र एकदमै
चस्मा छ नि, चस्मा पावरवाला चस्मा चाहियो होइन? तपाईँकै मुखले जाहेरवाला होइन, तपाईँले
यो अहिले उद्घोषकलाई भन्नलाई पनि हुँदैन, यो त म देख्दिनँ होला,
यो चस्मालाई पनि, यो चस्माले देखिँदैन, चस्माले देखिएन है।
यो गाह्रो छ। अब आँखा अलिकति कमजोर भएको रहस्य खुलो बित्थामा हेरौँ त, यो गाह्रो भयो। अब अहिले ठिक छ, यो उहाँले पढ्नुहुन्छ, त्यसमा जोडौँला न हामी, होइन?
अब धेरै छैन मेरो कुरा, अलिकति त दुर्गा प्रसाईजी आउनुभएको बेला दुर्गा प्रसाईजीको आवाजहरू सुन्नेहरूलाई पनि आवाज सुनाउन जरुरी छ। उहाँ अलिकति कल्चर, धर्म, संस्कृतिको कुरा पनि उहाँले अलिक जोरदार रूपमा उठाइराख्नु भएको छ। र म अब अलिकति दशैँमा छिर्न चाहन्छु। दशैँ हाम्रो महान चाड हो। धेरैले के गर्छन् भने जब दशैँ आउँछ, दशैँ आइसकेपछि दशैँ मान्नु हुँदैन भनेर एक खालका मान्छेहरू विरुद्धमा निस्किन्छन्, दशैँको विरुद्धमा। वास्तवमा यो दशैँ कसको हो? यो दशैँ यो नेपालीहरूको हो कि होइन अथवा कहाँबाट आएको हो, यो पनि हामीले थाहा पाउन जरुरी छ। यो थाहा पाएनौँ भने दशैँ धेरैलाई के लाग्छ भने यो बाहुन छेत्रीको दशैँ हो भन्ने होइन। यो देशका किराँत जनजातिहरूको दशैँ हो। बाहुन छेत्री जो आर्यन भनिएको छ, आर्यनहरूले केवल रङ्ग मात्र ल्याएका हुन्। यता आविष्कार भएको थियो रङ, बाहुन छेत्रीहरूले यो आर्यनहरूले रङ आविष्कार गरेका थिए। यहाँ सेतो टिका लाउने चलन छँदै थियो, त्यसमा भरेको मात्र हो, हामीले रङ्ग मात्र दिएका हौँ। र यो वास्तवमै यहाँको मङ्गोल किराँत, मङ्गोल होइन फेरि किराँत समुदायको चाड हो। यो किन हो भन्ने कुरा म तपाईँलाई बताउँछु। माता दुर्गा यो देशमा हिमवत खण्ड, यो नेपाल जम्मा असुरहरूले संसार विजय गरे। शुम्भ निशुम्भले, शुम्भ निशुम्भलाई उनीहरूले सबै देव राक्षस दैत्य असुरहरू भन्ने, यो डिमोन होइन है फेरि, यो राक्षस भनेको डिमोन भन्ने नसान ठान्नुहोस्, डिमोन होइन, यो भनेको जाति हो। कल्चरल्ली एउटा जाति थियो राक्षस जाति, असुर पनि एउटा जाति हो। यो जाति असुर जातिको महिषासुर भन्ने एकदमै बलवान शक्तिशाली, तर यिनीहरू तानाशाह थिए। यिनीहरूको के थियो भने हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो जे छ त्यो मात्रै मान्नुपर्छ, संसारभरिले यो मान्नुपर्छ भनेर यिनीहरूले संसारभरिबाट सबैलाई जिते। उता अहिलेको इरानमा विष्णुको राज्य थियो, फारस, त्यहाँ पनि विष्णुलाई पनि जिते, इन्द्रलाई जिते। यिनीहरूले सबै जितिसकेपछि सबै शरणमा आए यहाँ नेपालमा। हिमवत खण्ड नेपाल खण्डे भनिन्थ्यो, यहाँ शरणमा आए सबैले। त्यो बेला शिवजी भगवान शिव, हाम्रो यलम्बर राजा हुनुहुन्थ्यो यहाँ। यलम भनेको भगवान शिव नै हो। यलम अलि वैज्ञानिक टाइपको, अलिकति ध्यान गर्ने, अनुसन्धान गर्ने हुनुहुन्थ्यो। उहाँ ध्यानमा बस्नु भएको थियो त्यो बेला, जुन बेला सहयोग माग्न सबै आए। त्यो बेला सहयोग माग्न आइसकेपछि माता दुर्गाको नेतृत्वमा थियो। माता दुर्गाको नेतृत्व किन छ भन्ने कुरा यहाँ धेरैलाई, कमान्डर उहाँ हुनुहुन्थ्यो सेनाको, तपाईँ किन यो छ भन्ने कुरा कुनै अन्त त छैन। तर नेपालमा के हुन्छ भने किराँत जातिमा जति पनि जनजातिहरू छ त्यहाँ नारीहरूलाई बढी स्वतन्त्रता हुन्छ। तपाईँ हेर्नुहोस्, तिज हेर्छ नि, तिज हामी बाहुन छेत्री, आर्यन समुदायको बाहुन छेत्रीका महिलाहरूले मान्नुहुन्छ तिज, तर जनजातिले तिज मान्दैनन्, किनभने उनीहरू पहिल्यै स्वतन्त्र छन्। हामीले मात्रै छोरीचेलीलाई बन्देजमा राखेको थियो र उनीहरूलाई खुल्ला र स्वतन्त्रता चाहिएको थियो, त्यो कारणले उनीहरू तिज मान्छन्। मङ्गोल सधैँ यो किराँत समुदायका महिलाहरू सधैँ स्वतन्त्र थिए उनीहरू। र यो देशमा नेतृत्व पार्वती माता दुर्गाले गर्नुभएको थियो। र त्यो बेला दुर्गाले महिषासुरलाई हत्या वध गर्नको लागि उहाँलाई 10वटा शक्तिहरू मिलेका थिए। भगवान विष्णुको जुन चक्र थियो उहाँलाई दिएको थियो, शिवजीको त्रिशूल भनेको आफ्नो सेना पनि उहाँसँग छँदै थियो, र नरसिंह भन्ने अहिले हामीले भन्छौँ नि उहाँ सिंहमाथि चढ्नु भएको थियो, हामी देख्छौँ नि, होइन। नरसिंह भनेको त्यो बेला एउटा जाति थियो, त्यो बहुत शक्तिशाली जाति थियो। त्यो जातिले खड्ग तरबारको प्रयोग गर्थ्यो र बाण, धनुष बाण 10 टिक। र ब्रह्माले ज्ञान, वेद भनेको चाहिँ ब्रह्माको त्यो ज्ञान भनेको के हो भने कसरी कुनै पनि सैनिकलाई रणनीति बनाउने र आक्रमण गर्ने भन्ने कुरा वेद मलाई ज्ञान पनि उहाँलाई दिएको थियो। 10वटा शक्ति संसारभरिका 10 राज्यका 10 शक्तिहरू दुर्गाको शरणमा आएका थिए र तपाईँको नेतृत्वमा हामी लडेर यो महिषासुरलाई खतम पारौँ भनेर भनिसकेपछि त्यो बेला नेपालमा के उठ्यो भने यो महिषासुर त हामीमाथि आक्रमण गरेकै छैन असुरहरूले, हामी किन लड्ने? यो राष्ट्रवादी चिन्तन हुन्छ नि बौद्धिक भनिएकाहरू, त्यस्ताहरू आए, हामी किन लड्ने, तिनीहरूलाई खेदो त खेदो भन्ने कुरा भइरहेको थियो। र दुर्गाले त्यो बेला एउटा कुरा भन्नुभएको छ त्यहाँका बौद्धिकहरूलाई बुझाउनको लागि, मलाई भगवान विष्णुबाट चक्र प्राप्त भएको छ, मलाई ब्रह्माबाट वेद ज्ञान प्राप्त भएको छ, मलाई भगवान शिवबाट त्रिशूल प्राप्त भएको छ, मलाई भगवान इन्द्रबाट वज्र प्राप्त भएको छ। अहम दुर्गी अहम राष्ट्री भनेर उहाँले भन्नुभयो, म दुर्गा म नै राष्ट्र हुँ, म जोगाउँछु राष्ट्र भनेर उहाँ युद्धमा निस्किनुभयो र असुरहरूको हत्या गर्नुभयो।
त्यो हत्या गरिसकेपछि हामीले त्यो उत्सव मनाएको हो दशैं, त्यो टीका लगाएको। तर हामीलाई भ्रम पारिएको छ यो बाहिरबाट आएको हो भनेर। होइन, यो हाम्रो कल्चर हो, हाम्रो संस्कृति हो, यहाँका जनजातिहरूको कल्चर हो र संसारभरिका आदिवासी जनजातिहरूको दशैं कल्चर हो। जो दशैं मान्दिन भन्छ, दशैंको विरोध गर्छ, त्यो राष्ट्रघाती हो, नेपाल विरोधी हो, देशद्रोही हो। किनभने यो नेपाल राष्ट्र जोगाउन र विश्वको लिड गर्नको लागि दुर्गा माताले युद्ध गर्नुभएको थियो, विजय प्राप्त गर्नुभएको थियो। त्यो विजय उत्सवलाई कोही मान्दिन भन्छ भने त्यो राष्ट्रघाती हो कि होइन? यो बुझ्न जरुरी छ। र हाम्रा कला र संस्कृतिमाथि आक्रमण बारम्बार भइरहेको छ। यस्तै अवसरहरू खोजेर आक्रमण गरिन्छ, तिनीहरूलाई चिर्न जरुरी छ। किनभने दुर्गा प्रसाईले पनि यही अभियान जोड्नु भएको छ, हाम्रो धर्म, कला, संस्कृति र नेपाल नागरिकहरूलाई बचाउ भन्ने महाअभियान भन्नुभएको छ। महाअभियान सचेत नेपाली पनि पहिला महाअभियान थियो, हामीले अभियानबाटै सुरु गरे हो। र अर्को एउटा कुरा, अहिले हाम्रा कल्चरहरू देखाएर के गरिन्छ, बाजे पण्डितहरू आउँछन्, एउटा पूजाआजा गर्न लाउँछन्, पूजाआजा गर्न लाएर धागोले भन्छन्, फलामले भन्छन्, तामाले भन्छन्, कुशले भन्छन्, घिउले भन्छन्, दुधले भन्छन्, दुनियाँ थोक किन लाएर किन खर्च गराइदिएको भन्ने हाम्रो सोच छ। अनि दुध लगेर किन खन्याएको, अनि त्यो नरिवल फोरेर किन खेरा फालेको, यो सबै भन्ने चलन छ। तर यो अबुझ मूर्खहरूले यो भित्रको अर्थतन्त्रको कुरा बुझ्दैनन्। यो अर्थतन्त्रलाई चलायमान गराउनको लागि त्यो बेला हाम्रा पुर्खाहरूले यो नियम बसाएका थिए। जस्तो त्यो बेला तपाईँ एउटा पूजा लाउनु भयो भने तपाईँ धागो पनि चाहिन्छ त्यहाँ, कपडा नयाँ नै चाहिन्छ त्यहाँ, र त्यहाँ अनेक चिज चाहिन्छ। त्यो यसो हेर्दाखेरि त यो फोकटमा खर्च होइन। त्यो बेला अर्थतन्त्र जुन किसानहरूले धागो उत्पादन गर्नुहुन्थ्यो, कपडा बुन्नुहुन्थ्यो, नरिवल फलाउँथे, दुधहरू हुन्थ्यो र यी फलामहरू बनाउने, त्यहाँ फलाम बनाउने थिए, तामाहरू बनाउने, तामा सबै युज गरिन्थ्यो। त्यो सबै जहाँसुकै मान्छेसँग पैसा थिएन, युज गर्ने ठाउँ थिएन र पूजाआजा लगाएर यस्ता कार्यक्रम गरेर ती सबै चिज युज गरेर त्यो बेलाको अर्थतन्त्रलाई, त्यो गरिब जसले उत्पादन गरिरहेको छ त्यसलाई उत्पादनलाई किनिदिने वातावरण बनाएको हो यो। र त्यो बेलाका पण्डितहरू, जो पण्डितहरू हुन्थे तिनीहरूले त्यो जजमानकोमा घरमा गएर पानी पनि खान पाउँदैन थिए, खाँदैन थिए। समाजसेवा गरेको हुन्थ्यो त्यो, र राज्यले उनीहरूलाई केही राहत दिएको हुन्थ्यो। पछि अनि त्यो दान कसलाई दिन्थ्यो, जुन त्यो पूजाआजाबाट हुन्थ्यो त्यो सबै अर्को गरिबलाई दान दिन्थ्यो। अहिले हेर्दाखेरि तपाईँ नरिवल फुटाएको देख्दाखेरि त किन खेरा फालेको होला जस्तो लाग्छ। त्यो नरिवल उत्पादन गर्नेको नरिवल त्यो बेला सबैले उत्पादन गर्थे, कहाँ किन्ने कहाँ बेच्ने? त्यो नरिवल चाहिँ त्यहाँ मन्दिरमा लगेर फोरेपछि त्यो खपत हुन्थ्यो, त्यहाँ पूजाआजा गर्न गएकाले त बोकेर जाँदैन थियो। अनि दुध खन्याउने भनेको त्यो बेला किसानको दुध किनेर को खान्थ्यो? सबैले दुध उत्पादन गर्थे। अनि जो मन्दिरमा जान्थ्यो अलि धनाढ्यहरू हुने खाने जान्थे र तिनीहरूले त्यो दुध किन्थे किसानको र त्यहाँ पोख्थे, कि गरिबलाई दिनु पर्दैन थियो किनभने सबैका घरमा गाई हुन्थ्यो। त्यो कारणले यो अर्थतन्त्र चलायमान गराउनको लागि अहिले के गरेको छ, ठिक उल्टो गरिएको छ। अर्थतन्त्र चलायमान गराउने सबै पैसा लगेर ढिकुटी ब्याङ्कमा जम्मा गरिएको छ। त्यो पैसा अनि जनतालाई पैसा अलिकति दिउनु त, 20 लाख रुपियाँ मिना गर्दाखेरि यो पैसा के विदेश जान्छ? जनताको 20 लाख रुपियाँ तपाईँले मिना गरिदिनु भयो, दिनुभयो हरेक जनतालाई। जस्तो अहिले तपाईँहरू यहाँ 70-80वटा क्यामेरा हुनुहुन्थ्यो, मैले यो उदाहरण अस्ति पनि दिएँ। म राज्य हुँ अथवा म व्यक्ति हुँ, मैले 1 करोड रुपियाँ ल्याएर तपाईँहरूलाई 2-2 लाख रुपियाँ बाँडिदिएँ भने मैले घरमा 1 करोड रुपियाँ राख्नु र तपाईँहरूलाई 2-2 लाख बाँडेर त्यो 1 करोड तपाईँहरूले खर्च गर्न पाउनुभयो यो दशैंमा भने अर्थतन्त्र चलायमान भयो कि भएन? त्यसरी अर्थतन्त्र चलायमान गराउने हो। राज्यले यो नीति अर्थतन्त्र चलायमान गराएको छैन। त्यो कारणले हामी गरिब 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 किन्न, हामीलाई किन्न, कसैले बिहेमा खर्च गर्यो भने पनि किन बिहेमा खर्च गरेको, यत्रो फजुल खर्च होइन, गर्नुपर्छ। पैसा गोजीमा राख्ने चिजै होइन। पैसा भनेको जति खर्च गर्यो त्यति त्यसले देशको अर्थतन्त्र चलायमान बन्छ, देश विकसित बन्छ। पैसा गोजीमा राखेर कतै कालोबजारीहरूले किन कालोबजारीको हामी विरोध गर्छौँ, भ्रष्टहरूको किन विरोध गर्छौँ? तिनीहरूले पैसा लुकाएर राख्छन्, त्यो बजारमा चल्न दिँदैनन्। त्यो कारणले विरोध गरेको हो हामीले, र तिनीहरूले अवसरहरू खोसिरहेका हुन्छन्। त्यसकारण यो दशैं भएको कारणले मैले दशैं पनि जोडेको छु। र यसरी हामीले के बुझ्नुपर्छ भने हाम्रा कला संस्कृतिहरू जो त्यत्तिकै आएका छैनन्, त्यही बाहुनको कुरा आउँदाखेरि पनि अहिले बाहुनले लान्छन्, ब्राह्मणहरूले लान्छन्। जब राज्यले तिनीहरूलाई हेर्न छोड्यो तब उनीहरूले त्यो दानको लिए लिन थाले र बिस्तारै उनीहरूको लोभ बढ्दै गयो र लोभ बढ्दै गएपछि त्यो अलिक बढी लिने भयो, बढी बढी माग्न थाले, त्यो विकृति बन्दै गयो। त्यसकारण हाम्रा धर्म संस्कृति हाम्रा जे जे छन् यी सबै जोगाएको हुनुपर्छ, जोगाउनुपर्छ। त्यसको लागि योद्धाहरू सक्रिय भएर लाग्नुपर्छ। हामीले गौरव गर्नुपर्छ हाम्रा कला संस्कृतिहरूमा। यी यत्तिकै आएका छैनन्, यत्तिकै बनेका होइनन्। भ्रममा नपर्नु हुन म अनुरोध गर्छु तपाईँहरूलाई। र म फेरि पनि भन्छु, जसले दशैंको विरोध गर्छ, जसले हाम्रा कला संस्कृतिहरूको विरोध गर्छ, त्यो देशद्रोही र राष्ट्रघाती हो। राष्ट्रघातीको विरुद्धमा सबै आवाजहरू एकीकृत हुनुपर्छ, बोलिनुपर्छ। हाम्रा धर्म संस्कृतिहरू मासिनु हुँदैन। यिनीहरूले नै हामीलाई जीवन्त राख्छ। संस्कृति भनेको सभ्यता ठुला ठुला घर बनाएर हुँदैन। हेर्नुहोस्, ठुला ठुला घर बनाएर सभ्यता निर्माण हुन्छ, तर ठुलो घरमा बसेको छ 10 तलामाथि, जनताको कुरै सुन्दैन, एउटा भोको मान्छे तल मरिरहेको छ, हेर्दैन भने त्यसमा के छैन? सभ्यता छ, ऊ राम्रो सोफामा बस्छ, तर उसँग संस्कृति छैन, भावना छैन त्यो मान्छेसँग जोडिने। त्यसकारणले संस्कृति ठुलो कुरा हो। संस्कृतिले हामीलाई जीवन्त राख्छ, मानव बनाउँछ र मानव हुनको लागि संस्कृति जोगाउनुपर्छ। हस्, धन्यवाद छ र म बिदा हुन्छु र आदरणीय दुर्गा प्रसाईज्यूले अब केही कुरा राख्नुहुन्छ होला।